सुन्नुहोला, मनन गर्नुहोला। म सरस्वती माध्यमिक विद्यालयको कक्षा 10मा 8मा अध्ययनरत विद्यार्थी। म जन्मदा मेरो बाबा आमा यति खुसी हुनुभएको थियो, मेरो छोरा जन्मियो, मेरो घरमा छोरी जन्मियो। म यो विद्यालयमा धेरै लामो समयदेखि पढ्नको लागि, केवल पढ्नको लागि मात्रै, केवल पढ्नको लागि मात्रै, किनकि मेरो उद्देश्य पढ्नु हो, किनकि मेरो उद्देश्य पढ्नु हो। बाबा, म सम्झन्छु तपाईँ विदेशको खाँडीमा, बाबा तपाईँ मरुभूमिमा मेरो लागि दुःख कष्ट गरिरहनु भएको छ। म कहिलेकाहीँ तपाईँको सपनालाई साकार पार्न सक्दिनँ कि भनेर र त्यो तपाईँको सपनाबाट म विचलित हुन्छु कि भन्ने मलाई पीडा लाग्छ। कहिलेकाहीँ केही साथीहरू, केही सङ्गतको कारणले म बाटो बिराउन थाल्छु। बाबा, मलाई क्षमा गरिदिनु होला। बाबा, बाबा क्षमा गरिदिनु होला। तपाईँको सपना म साकार पारेर छोड्छु। म तपाईँले सोचेको जस्तो छोरा होइन, त्यस्तो छोरी होइन। र यो धरतीमा नहुनु भएको बाबा, मेरो आमा, म तपाईँको सपना साकार बनाउँछु, अवश्य साकार बनाउँछु, किनकि म सरस्वती माध्यमिक विद्यालयको एउटा अब्बल विद्यार्थी हो, अब्बल विद्यार्थी हो। बाबा, पीडा नमान्नु होला, दुःख नमान्नु होला। म तपाईँको सपना साकार गर्नलाई मेरा गुरुहरूले, मेरा बाबाभन्दा पछाडि, मेरा आमाभन्दा पछाडिको गुरुहरूले भनेको कुरा अक्षरशः पालना गरिरहेको छु, अझै गर्नेछु। बाबा, म तपाईँको सपना साकार बनाउँछु। बिहान तपाईँ बिहानै उठेर मलाई त्यो बनाइदिएको खाजालाई सम्झिन्छु बाबा। म आफ्नो खर्च कटाएर छोरीले के गर्ने, छोराले के लाउला भनेर पठाएको त्यो पैसा सम्झिन्छु म। र अनि म बिहान चिसो कठाङ्ग्रिएर विद्यालयमा आउँदा गुरुहरूले पढाएको सम्झिन्छु। बाबा, तपाईँ यति महान हुनुहुन्छ। मेरो आमा मलाई तपाईँले 10 महिना कोखमा राखेर, 10 महिना आफ्नो गर्भमा राखेर हुर्काउनु भयो। तर म विचलित छैन, किनकि म सरस्वती माविको विद्यार्थी हो। र म आजदेखि बाबा म बुझ्ने भइसकेँ, म बुझ्ने भइसकेँ। म हिजोसम्म गलत बाटोमा थिएँ होला, कसैको अफवाहमा पछाडि परेर म गलत बाटोमा, गलत कुकार्यमा, गलत कर्ममा संलग्न थिएँ होला। बाबा, आजको दिनदेखि म प्रतिज्ञा गर्न चाहन्छु, भीष्म प्रतिज्ञा गर्न चाहन्छु। म आजबाट म तपाईँको सपना साकार बनाउन म तयार छु। बाबा, तपाईँले पीडाबोध नगर्नु होला। त्यो तपाईँले ताली ताली लागेको थियो पैन्टको कसम छ मलाई, 10 वर्षबाट लगाइराखेको त्यो जुत्ताको कसम छ मलाई, र अनि मेरी आमा पटपट्टि फुटेको त्यो तपाईँको पैतला सम्झन्छु म। तपाईँको हातमा स्पर्श गर्दाखेरि मेरो हात घोच्छ र म त्यो सम्झन्छु। छोरी तपाईँको सपना साकार गर्ने बाटोमा छ, छोरी तपाईँको सपना साकार पार्ने बिन्दुमा अब अगाडि बढिसकेको छ। तपाईँको अभावमा मैले धेरै पीडाहरू झेल्नु पर्यो, तपाईँको अभावमा मैले धेरै पीडाहरू झेल्नु पर्यो आमा बाबा। अब म आजदेखि एउटा कर्मठ, एउटा परिश्रमी र आजबाट एउटा आफ्नो अर्जुन दृष्टिमा केन्द्रित हुने बाचा गर्दछु बाबा, बाचा गर्दछु। किनकि मेरो लागि तपाईँले सोचेको कुरा मलाई राम्ररी थाहा छ। तपाईँ मलाई यसैपछि के प्लस टू पछि के पढाउन चाहनुहुन्छ त्यो म राम्ररी जान्दछु। तर मेरो बाटो चिप्लिएको कुरा मेरा गुरुहरूलाई थाहा छ बाबा।
तपाईँको कसम। र म क्लास छोडेर बाहिर जाँदै गर्दा गुरुले मलाई सम्झाइरहेको अझै पनि याद छ बाबा, याद छ आमा। अबदेखि आइन्दा म यो कहिल्यै पनि म आफ्नो प्रगति पथमा, आफ्नो कर्तव्य पथमा म अगाडि बढ्नेछु आमा। र मैले अहिलेसम्म जुन गल्ती गरेँ त्यो क्षमा दिनुहोला मेरो बाबा, क्षमा दिनुहोला मेरो आमा। तपाईँको 10 महिना म कोखमा बसेको यो कसम हो आमा, तपाईँलाई मैले पिर पार्नेवाला छैन। मेरो पढाइको कारणले तपाईँले अब आइन्दा चिन्ता गर्नुपर्ने छैन बाबा। र मेरो अनुशासनको विषयमा तपाईँले पिर लिनुपर्ने छैन बाबा। यो मेरो कसम हो, यो मेरो कसम हो। बाबा, फेरि पनि म दोहोऱ्याएर छातीमा हात राखेको छु। सरस्वती माविको हलमा बसेर मैले छातीमा हात राखेको छु तपाईँको सपना साकार बनाउन र यो सरस्वती माध्यमिक विद्यालयको नाम उच्चो बनाउनको लागि म आजैदेखि तत्पर हुनेछु, तयार हुनेछु। यो कुनै झुटो कसम होइन, यो प्रतिज्ञा हो बाबा, प्रतिज्ञा हो आमा, प्रतिज्ञा हो आमा। मेरो प्यारो बाबा, धेरै चिन्ता नगर्नुहोला। धेरै चिन्ता नगर्नुहोला, किनकि विद्यालयमा धेरैजना सरहरूले मलाई सिकाइरहनु भएको छ। तपाईँ सर मेरो विद्यालयमा 27 जना सरहरू हुनुहुन्छ। सरहरूको सबै कुराहरूमा अक्षरशः पालना गरेर म अर्जुन दृष्टिमा अगाडि बढ्नेछु बाबा, अगाडि बढ्नेछु आमा। म यो सरस्वती माविको हलबाट प्रण गरिरहेको छु, प्रतिज्ञा गरिरहेको छु, बाचा गरिरहेको छु आमा। तपाईँ कति पनि मेरो बारेमा चिन्ता नगर्नुहोला, किनकि म यहाँ अब्बल सरहरूको साथमा छु। तपाईँ पछिको मेरो गुरुहरू हो, गुरु आमाहरू हो भन्ने मलाई राम्ररी थाहा छ बाबा, राम्ररी थाहा छ आमा। कति पनि सुर्ता नगर्नुहोला। म आजदेखि आफ्नो कर्तव्य पथमा लम्किसकेँ। उही कक्षा 10, कक्षा 8मा अध्ययनरत छात्र छात्रा, सरस्वती मावि, बागचौर नगरपालिका 4, सिब्र सल्यान, समय दिउँसो 2 बजेर 51 मिनेट। धन्यवाद, धन्यवाद। सबैलाई।